यो निर्वाचनमा कसले जित्छ, यसमा जितौँला हारौँला एउटा कुरा हो, तर देशले जित्नुपर्छ, यो परिस्थितिले जित्नुपर्छ, अहिलेको अवस्थाले जित्नुपर्छ। यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले उम्मेदवारी दर्ता गरेका छौँ, हामी जनताको मत लिनलाई तयार भएर आइसकेका छौँ देशैभरि। र केही समय पछाडि अब बालेन्द्र शाह, रवि लामिछानेहरू, प्रकाश सपुतहरू काठमाडौँ आउनु, यहाँ नेपालगञ्ज आउनुहुनेछ काठमाडौँबाट, र चुनावी अभियान अझै मजबुत र बलियो हुँदै जानेछ। जनताले को जित शुभारम्भ भएको छ। आजको दिनबाट नेपाल नयाँ युगमा प्रवेश गरिसकेको छ।
निर्वाचन कार्यालयमा छौँ है। हो, नेपाल यो।
Thank you. हाम्रो तर्फबाट केही सहयोग केही गर्नु परे
के छ भने भन्नु होला, उहाँलाई भन्नु होला, के
हो।
यहाँ र तल।
ढाड नचल्ने तपाईँ घन्टी बोकेर हिँड्नु भएको रहेछ, फेरि घन्टी बज्छ, अब घन्टी बजाउनु पर्छ। यसलाई अलि सिधा लाउनुहोस्, अब घन्टी बजाउनु पर्छ। अब
तपाईँको भोट कसलाई हो?
घन्टीलाई।
घन्टीलाई हो? कहाँ आउनु भएको यहाँ?
म कर्मचारी हुँ, कोबाल्ट।
ल, यसरी घन्टी बजाउनु पर्यो। उहाँ त दिनकै घन्टी बजाइरहनु त। धन्यवाद छ दाइ। हस्।
के छ अन्तिम सन्देश के छ अब?
अन्तिम सन्देश होइन, पहिलो सन्देश भन्नुहोस् अब। यो निर्वाचनमा कसले जित्छ, यसमा जितौँला हारौँला एउटा कुरा हो, तर देशले जित्नुपर्छ, यो परिस्थितिले जित्नुपर्छ, अहिलेको अवस्थाले जित्नुपर्छ। यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले उम्मेदवारी दर्ता गरेका छौँ, हामी जनताको मत लिनलाई तयार भएर आइसकेका छौँ देशैभरि। र केही समय पछाडि अब बालेन्द्र शाह, रवि लामिछानेहरू, प्रकाश सपुतहरू काठमाडौँ आउनु, यहाँ नेपालगञ्ज आउनुहुनेछ काठमाडौँबाट, र चुनावी अभियान अझै मजबुत र बलियो हुँदै जानेछ। जनताले को जित शुभारम्भ भएको छ। आजको दिनबाट नेपाल नयाँ युगमा प्रवेश गरिसकेको छ।
निर्वाचन कार्यालयमा छौँ है। हो, नेपाल यो।
Thank you. हाम्रो तर्फबाट केही सहयोग केही गर्नु परे
के छ भने भन्नु होला, उहाँलाई भन्नु होला, के।
यहाँ र तल।
ढाड नचल्ने। तपाईँले घन्टी बोकेर हिँड्नु भएको रहेछ फेरि। घन्टी बज्छ? अब घन्टी बजाउनु पर्छ। यसलाई अलि सिधा लाउनुहोस्। अब घन्टी बजाउनु पर्छ अब।
तपाईँको भोट कसलाई हो?
घन्टीलाई।
घन्टीलाई हो? कहाँ आउनु भएको यहाँ?
म कर्मचारी हुँ, कोपाल।
ल, यसरी घन्टी बजाउनु पर्यो। उहाँ त दिनकै घन्टी बजाइरहनु त। धन्यवाद छ दाइ। हस्।
के छ अन्तिम सन्देश के छ अब?
अन्तिम सन्देश होइन, पहिलो सन्देश भन्नुहोस् अब। यो निर्वाचनमा कसले जित्छ, यसमा जितौँला हारौँला एउटा कुरा हो, तर देशले जित्नुपर्छ, यो परिस्थितिले जित्नुपर्छ, अहिलेको अवस्थाले जित्नुपर्छ। यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, अपिल गर्न चाहन्छु। हामीले उम्मेदवारी दर्ता गरेका छौँ, हामी जनताको मत लिनलाई तयार भएर आइसकेका छौँ देशैभरि। र केही समय पछाडि अब बालेन्द्र शाह, रवि लामिछानेहरू, प्रकाश सपुतहरू काठमाडौँ आउनु, यहाँ नेपालगञ्ज आउनुहुनेछ काठमाडौँबाट, र चुनावी अभियान अझै मजबुत र बलियो हुँदै जानेछ। जनताले को जित शुभारम्भ भएको छ। आजको दिनबाट नेपाल नयाँ युगमा प्रवेश गरिसकेको छ।
निर्वाचन कार्यालयमा छौँ है। हो, नेपाल यो।